दृष्टि गुमाएकी गायिका मन्नीलाई र यहाँ मृगौला पीडित दुईजना मृगौला पीडित र एकजना शरीर जलेको बाबुको निम्ति, उहाँको निम्ति गरेर 20,000 रुपियाँ म पुण्य गौतमले हस्तान्तरण गर्न पाउँदा मैले आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। दुईचोटि योभन्दा अगाडि पनि लाखौँ सहयोग गरेको छु। 1, 2, 3, 4, 5 मेरो तर्फबाट दुवै मृगौला फेल भएको बाबुलाई 5,000 म पुण्य गौतमको तर्फबाट। चलेर एकदमै बेहाल भएर कृतिपूर्व उपचार गराइरहनु भएका बाबुको उपचारको निम्ति निर्माणपुरी बाबुको लागि 1, 2, 3, 4, 5,000 दिँदैछु। कृष्ण कँडेल सर धन्यवाद। कृष्ण कँडेल सरलाई साक्षी राखेर यो महान इन्द्रेणी कार्यक्रम मार्फत म मृगौला फेल भएर इन्तु न चिन्तु हुनुभएका बाबु, जसको आमा यहाँ हुनुहुन्छ, हिरामणि चालिसे बाबुको लागि उहाँको बुढी आमै पनि हुनुहुन्छ र कृष्ण कँडेल सर 5,000 रुपियाँ 1, 2, 3, 4, 5 अहिले उहाँलाई दिएँ। ब्रेन ट्युमर पीडित बहिनीको उपचारको लागि गायिका बहिनीलाई 5,000 दिन्छु।
पुण्य गौतमलाई धेरै धेरै धन्यवाद छ, रु 5000 उहाँले दिनुभयो।
यो सहित मेरो 20,000 भयो इन्द्रेणी मार्फत। गौतम यतिखेर क्यान्सर पीडित बाबु हुनुहुन्छ, उहाँको उपचारको निम्ति केही सहयोग गर्न खोजिरहेको छु र उहाँको बुवा हुनुहुन्छ। म तपाईँलाई अहिले 10,000 रुपियाँ सहयोग गर्दैछु बाबुलाई। ल धन्यवाद।
धन्यवाद भन्नु।
गरिब युवती जो एउटा बेवारिसी शिशुको आमा पनि हुनुहुन्छ, उहाँको खामो गाड्नको निम्ति, ताउलोमा जाउलोको बन्दोबस्त गर्नको निम्ति हिमेश बेगाले धेरै राम्रो काम गर्नुभएको छ र म उहाँहरूलाई 10,000 रुपियाँ सुन्तली बहिनीको खामो गाड्न घर बनाउनको निम्ति मद्दत गर्दैछु। मेघा बहिनी के भन्नुहुन्छ?
Thank you भन्नु।
मैले सहयोग गर्दैछु। म जोखिमपूर्ण तरिकाले 4-5 तलामा बसेर पेन्ट गर्ने बहिनी कुसुम तामाङलाई अहिले 7,000 सहयोग गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7। ल के भन्नुहुन्छ?
उनीहरूलाई धेरै धेरै धन्यवाद।
विष्णु माझीको डिट्टो काटीकुटी फोटोकपी दर्नाल बहिनी कोकिल कण्ठी हुनुहुन्छ, तर उहाँलाई ताउलोमा जाउलो पकाउन मुस्किल छ, डेरा भाडा तिर्न मुस्किल छ भन्ने सूचना पाएपछि म भावुक भएर हाम्रो पवन भाइको तर्फबाट 2,000 र मेरो तर्फबाट 5,000 हस्तान्तरण गर्न म आएको छु। 1, 2, 3, 4, 5 मेरो तर्फबाट र पवन भाइ यहाँ हुनुहुन्छ, उहाँको तर्फबाट 1,000 होइन हामी प्रदान गर्दैछौँ।
पत्रकार साथीहरू, आदरणीय व्यक्तित्वहरू, अब हेर्नुहोस्, हाम्रो कुबेरको ढुकुटी छैन, बिल गेट्सको साखै भाइ परिएन। जे गरे पनि एउटा श्रमिकले ताउलोमा जाउलो पकाउने जुन समस्या भइरहेको छ त्यो आम समस्याको भोक्ता पनि हुँ। त्यस कारणले गर्दाखेरि मैले जे जति सहयोग गर्न सक्छु त्यसलाई यहाँहरूले हार्दिक रूपमा लिनुहोला। कृष्णको घरमा पुगेको सुदामाले केवल कनिका दिन सकेका थिए, आज पुण्य गौतम केवल कनिका लिएर आएको छ, मात्र 5000 को कनिका। म धेरै सहयोग गर्न सक्दिनँ, त्यस कारणले गर्दाखेरि म सिधा सिधा यो सहयोग लोकबहादुर टन्डनजी मार्फत पीएचडी बाबालाई हस्तान्तरण गर्न चाहन्छु। सर, तपाईँलाई धेरै धेरै धन्यवाद। पीएचडी बाबा, यहाँलाई धेरै धेरै धन्यवाद। के गर्नुपर्छ मैले तपाईँलाई पछि सहयोग गर्नेछु, आनासुकी माना बुठी मैले गर्ने नै छु। यति भन्दै।
धेरै धेरै धन्यवाद। यो अनौठो संयोग छ, 5555, 5 5 5 5, चारवटा 5 र यो चारवटा 5को संयोगले नानुलाई सुस्मिता ब्लोन नानु जो अहिले मृगौला रोगले पीडित भएर ओछ्यानमा परिरहनु भएको छ, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ, उहाँको किडनी ट्रान्सप्लान्ट हुने कुरा हामीले सुनेका छौँ। आमाले दिँदै हुनुहुन्छ किडनी र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र सङ्घर्षरत एउटा अत्यन्तै राम्रो प्रतिभा हुनुहुन्छ। मिस मङ्गोल पनि तामाङ पनि हुनुभयो र उहाँ बहिनी उहाँ नानुको सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको कामना गर्छु म। र यस्तो कसैलाई पनि नहोस्। म यो रकम एकछिनपछि हस्तान्तरण गर्छु। म अलिकति भावविहोर भएँ, दुई शब्द बोल्न चाहन्छु। यो कस्तो विधिको विडम्बना हो, यहाँ शैतानहरू, यहाँ अत्यन्तै खराब मान्छेहरूको आयु यति लामो हुन्छ कि भनिन्छ शैतानको आयु लामो हुन्छ। इमान्दार सज्जन केही गर्न चाहने, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर भएको, प्रगति गरिरहेको ती नानीलाई कस्तो खालको निष्ठुरी प्राकृतिक प्रकोप पर्यो, कस्तो खालको रोग लाग्यो। हामी त कठैबरा उनीप्रति एउटा सिम्पेथी व्यक्त गर्न सक्छौँ, सहयोग जुटाउन सक्छौँ। म भन्न चाहन्छु त्यस विदेशबाट जसले यो भिडियो हेरिरहनु भएको छ, जसले हामीलाई देखिरहनु भएको छ, उहाँ नानु सुस्मितालाई बचाउनको निम्ति तपाईँहरूले सहयोगी मन र सहयोगी मुठीहरू खोलिदिनुहोस्, सबैले सहयोग गर्नुहोस्। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्।
अर्को पड्को तेलको धुप। हामी सबैले मेहनत गरौँ, सबैले मद्दत गरौँ, घाँस काटेर मद्दत गर्नुहोस्, मैले यो भनिरहेको छैन, तर तपाईँले खाजा खर्च कटाइदिनुहोस्। अब यो सिजनमा फेसन गर्छु भनेर सोचिरहनु भएको छ भने अर्को सिजनमा गर्नुहोस्। त्यो फेसनको लागि तपाईँले छुट्याएको पैसा कृपया सुषमा बहिनी, सुस्मिता बहिनीको लागि खर्च गरिदिनुहोस्। माधव थापाज्यू, तपाईँको यो स्तुति पहलको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सुनाखरी मल्टिमिडियाको तर्फबाट तपाईँले गीत सङ्गीतलाई मात्रै प्रमोट गरिरहनु भएको छैन, तपाईँले वास्तवमा गरिब दुखी असहाय अबला, घाँस खोसिएका, बाँस चुटिएका तमाम खाले दुखी गरिबहरूको पीडामा मलम पनि लगाइरहनु भएको छ। यसै गरी अगाडि बढ्नुहोस् र सुस्मिता नानुलाई हामी छिटोभन्दा छिटो भेटेर उहाँलाई थप कार्यक्रम बनाएर, अहिले प्राविधिक रूपमा उहाँ यहाँ भौतिक शरीर साथ यहाँ उपस्थित हुन सक्नु भएन, काठमाडौँ चाँडै आउँदै हुनुहुँदो रहेछ। म छिटोभन्दा छिटो भेटेर उहाँको निम्ति सहयोगको लागि अपिल गर्नेछु। त्यतिखेर थुप्रै मिडियाहरू हुनेछन् र सुस्मिता नानु पनि हुनुहुनेछ। 18 वर्षको उमेरमा टिनेजरमा के खालको रोग लागेछ कठैबरा र उहाँको किडनी ट्रान्सप्लान्टको प्लान पनि सक्सेस होस्, त्यो योजना पनि सफल होस् र उहाँलाई कसरी मद्दत गर्न सकिन्छ, कुन नम्बरमा गर्न सकिन्छ, कुन माध्यमद्वारा गर्न सकिन्छ, ब्याङ्क खाता नम्बर कति हो र उहाँ अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूले भनिदिनु होला। पुण्य गौतमले यो रकम कति पनि विलम्ब नगरिकन सम्बन्धित पीडितको अङ्कललाई हस्तान्तरण गर्दैछु, उहाँलाई मैले दिँदैछु।
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
5555।
पुण्य गौतमजीले आज मनिषा मगरलाई प्रोत्साहन स्वरूप पुरस्कार दिँदै हुनुहुन्छ। बेला धेरैजना मिडिया कर्मीले खिच्दै हुनुहुन्छ।
म उहाँको कला र गलाबाट प्रभावित भएर 5000 सहयोग गर्दैछु। 1 2 3 4 5। र मनिषा बहिनी, तपाईँ एउटा मगर कुलको र नेपालीहरूको कुल दीपिका पनि हुनुहुन्छ, यो सहयोग दिनुहोला। टिकटक भाइरल खलासी भनेर अहिले युट्युब र टिकटकमा एकदमै भाइरल हुनुभएका भाइ पासाङको तामाका मुना जस्तै आँखाका नानी जस्ता दुई कलिला नानी बाबु हुनुहुँदो रहेछ र एकजना बाबु युनिक अहिले एलकेजी पढ्दै हुनुहुँदो रहेछ। उहाँको स्कुल फीको लागि मैले धेरै नसके पनि 5000 रुपियाँ उहाँलाई मद्दत गर्दैछु। 1 2 3 4 5। के भन्नुहुन्छ?
Thank you so much हजुरलाई पुण्य सर, हजुर यति मनको धनी हुनुहुँदो रहेछ।
तपाईँको खलासीबाट ड्राइभरमा भर्खर बढुवा भएकोमा हार्दिक बधाई तथा शुभकामना। म शारीरिक कद काठीमा होचो भए पनि अग्ला अग्ला देशभक्त मन भएका दाजुभाइ दिदीबहिनीहरूको भोलिको एमसिसी विरोधी आन्दोलनमा प्रखर रूपमा प्रस्तुत हुनको निम्ति, उहाँहरूको दबाई पानी, उहाँहरूको राहतको निम्ति अर्को पड्को तेलको धुप भने जस्तो मिडिया कर्मीलाई साक्षी राखेर 1 2 3 4 5 हजार रुपियाँ सहयोग गर्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
काँधमा परेवा राख्ने र बाँसुरी वादन गर्ने भाइ जसको प्रतिभा तपाईँले देखिरहनु भएको छ, अद्भुत छ र उहाँलाई म उहाँको प्रतिभाबाट प्रभावित भएर 1 2 3 4 5 हजार रुपियाँ पुरस्कार दिँदैछु।
एकदमै धेरै धन्यवाद दाइ।
म पुन्य गौतम, यो 1000 राख्नुहोस्, म तपाईँलाई सम्मान गर्छु। कि म पुन्य गौतम मेरो तर्फबाट 50,000 रुखबाट लडेर घाइते भएर ट्रमा सेन्टरमा उपचार गराइरहनु भएका यहाँ महानुभाव हुनुहुन्छ रोगी, उहाँलाई हस्तान्तरण 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 45 46 47 48 49 50,000 रुपियाँ हस्तान्तरण र थप सहयोग पनि। नमस्कार साथीहरू, म पुन्य गौतम। मैले आज दुवै मृगौला फेल भएकी 14 वर्षीय कलिली नानी कविता विश्वकर्मालाई 30,000 रुपियाँ सहयोग गरेको छु उनको जीवन बचाउन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
पुन्य गौतम चाहिँ भगवान् जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो।
सु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट योभन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39, 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
दाइलाई धेरै धेरै धन्यवाद।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु।